विद्यार्थीहरू कमसेकम अपमानित भएर कुटाइ पिटाइ खाँदै रेलवे स्टेसनको पनि ब्याक साइडमा फोहोर ठाउँमा अपमानित तरिकाले आउनुपर्ने स्थिति हुन्थ्यो। तुरन्त सभामुखले समय नदिइसकेपछि त्यहाँ बोल्ने स्थिति बनेन। त्यो दिन नै बाहिर सार्वजनिक रूपमा सूचना संसारभरि नै गइसकेको हुँदा कमसेकम चाहिँ सदनभित्र त्यो विषय उठ्न पाएको भएदेखि विद्यार्थी सम्भावना रहन्थ्यो। पार्लियामेन्टमा कुरा उठ्यो भन्ने बित्तिकै संसारभरि नै छिटोभन्दा छिटो त्यसको प्रचार हुन्थ्यो, सम्बन्धित पक्षहरूले रियलाइज गर्थे होला। तर त्यो कुरा त्यहाँ बोल्न नदिने, त्यहाँ चाहिँ सार्वजनिक महत्त्वको विषय भएर पनि त्यसलाई त्यहाँ उठान गर्न नदिने कुराले संसदमा मान्यहरूले प्राप्त गरेका सूचना राख्ने कुरा अलिकति कुण्ठित भएको महसुस हामीले गरेको छौँ। देशकै नाम लिएर अपमान खेप्नुपर्ने, जबकि युनिभर्सिटीमा कुनै दोकानमा होइन, व्यवसायमा होइन, कुनै चाहिँ तपाईँको रेस्टुरेन्टमा होइन, युनिभर्सिटी भनेको वर्ल्ड वाइज हुन्छ, विश्वभरि नै संसारभरिका विद्यार्थीहरू एक ठाउँबाट अर्को ठाउँमा पढ्न जानको निम्ति सम्बन्धित सरकारले मान्यता दिएर खोलिएका शिक्षण संस्थालाई युनिभर्सिटी भनिन्छ। अब युनिभर्सिटीमा नै देशको नाम लिएर अपमान गरेपछि त्योभन्दा ठुलो हाम्रो निम्ति अपमान केही पनि होइन। अब भारतीय पक्षले कैयौँ कुराहरू रियलाइज गरेर कमी कमजोरी भयो भन्ने कुरा राखिसकेको यस स्थितिमा नेपाल सरकारको तर्फबाट अब थप पहल गरेर विद्यार्थीलाई सकुशल वहीँ पुर्याएर वहीँ जिम्मा लिएर सुरक्षाको ग्यारेन्टी, पठन पाठनको ग्यारेन्टी, पढेको जुन समयावधिसम्म उहाँले पढ्नुभयो त्यो कुरालाई क्रस गरेर अगाडि बढ्ने ग्यारेन्टी र भोलि भविष्यमा चाहिँ त्यस्ता घटना नदोहोरिने ग्यारेन्टी नेपाल सरकारले गराउन सक्नुपर्छ। त्यो चाहिँ नपुगेको देखिन्छ, जसको चाहिँ ज्वलन्त उदाहरण विद्यार्थीहरू आफै पनि असुरक्षित भएर पत्रकार सम्मेलन गर्ने कुराले प्रश्न पारेको छ।
कसरी गर्न सक्छ त यो किसिमको पहलहरू सरकारले कसरी, शिक्षा मन्त्रीको हिसाबले पनि मैले सोधेँ।
यो वास्तवमा निकै लज्जित हुने घटना हो। हामी नेपालीहरूको निम्ति त ठुलो लज्जाको विषय बन्यो। आफ्नै देशमा यत्र युनिभर्सिटी हुँदाहुँदै त्यत्रो विद्यार्थीहरू पढ्न त्यहाँ जाने, त्यहाँ चाहिँ देशकै नाम लिएर अपमान खेप्नुपर्ने, जबकि युनिभर्सिटीमा कुनै दोकानमा होइन, व्यवसायमा होइन, कुनै चाहिँ तपाईँको रेस्टुरेन्टमा होइन, युनिभर्सिटी भनेको वर्ल्ड वाइज हुन्छ, विश्वभरि नै संसारभरिका विद्यार्थीहरू एक ठाउँबाट अर्को ठाउँमा पढ्न जानको निम्ति सम्बन्धित सरकारले मान्यता दिएर खोलिएका शिक्षण संस्थालाई युनिभर्सिटी भनिन्छ। अब युनिभर्सिटीमा नै देशको नाम लिएर अपमान गरेपछि त्योभन्दा ठुलो हाम्रो निम्ति अपमान केही पनि होइन। त्यसको साथसाथै भारतीय पक्षले पनि गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने विषय त्यसले पक्कै बनायो। यस अर्थमा कि भारत जस्तो चाहिँ लोकतान्त्रिक देश जसले आफूलाई युवातहरूमा संसारमा शक्तिशाली राष्ट्रको रूपमा उभ्याउने प्रयत्न गर्दैछ, त्यो देशमा त्यो देशका चाहिँ प्राज्ञहरू उत्पादित हुने ठाउँमा व्यक्त भएका शब्द, शैली र तरिका भारतको निम्ति पनि लज्जास्पद हो। तर फेरि पनि केही आंशिक स्वीकार्य छ, भित्र कति छ हेर्न बाँकी छ। बाहिर चाहिँ कमी कमजोरी भयो भन्दा सम्बन्धित चाहिँ अधिकृतहरूलाई कारवाही गर्ने, कुटपिटमा सहभागीहरूलाई कारवाही गर्ने र विद्यार्थीलाई चाहिँ अपिल गर्ने, क्षमा भएर बाहिर सार्वजनिक रूपमा माफी पनि माग्ने जस्ता कुराहरू चाहिँ थोरै भए पनि सकारात्मक कुराहरू हुन्। तर त्यही जगभित्र टेकेर नेपाल सरकारले शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक तरिका मार्फत विद्यार्थीहरू त्यहीँ गएर पठन पाठन प्रक्रिया सुरुवात गर्ने कुराको तुरन्त चाहिँ थालनी गर्नुपर्छ। र त्यसको साथसाथै हाम्रो देशका विश्वविद्यालयहरूले हाम्रो देशमा पढ्न सक्ने विषयहरू, पढ्न चाहिँ विद्यार्थीले चाहना गरेका विषयहरू पढाउनको निम्ति विद्यार्थीलाई चाहिँ हामी पढाउन सक्छौँ भन्ने कुराको चाहिँ एउटा आशावादी प्रकट गर्न सक्नुपर्छ। चुपचाप लगाएर रमिता हेरेर हाम्रो देशका विश्वविद्यालय पनि बस्नु भएन, त्यो पनि म यहाँहरू मार्फत
जसरी यो विषयमा कुरा आइरहँदा कुरा
हामी सबैले ढाकढाप गरेर बोल्न खोजेका थियौँ। मलाई पनि सूचना थियो, सभामुखले समय नदिइसकेपछि त्यहाँ बोल्ने स्थिति बनेन। त्यो दिन नै बाहिर सार्वजनिक रूपमा सूचना संसारभरि नै गइसकेको हुँदा कमसेकम चाहिँ सदनभित्र त्यो विषय उठ्न पाएको भएदेखि विद्यार्थीहरू कमसेकम अपमानित भएर कुटाइ पिटाइ खाँदै रेलवे स्टेसनको पनि ब्याक साइडमा फोहोर ठाउँमा अपमानित तरिकाले आउनुपर्ने स्थिति हुन्थ्यो। तुरन्त पहल हुने सम्भावना रहन्थ्यो। पार्लियामेन्टमा कुरा उठ्यो भन्ने बित्तिकै संसारभरि नै छिटोभन्दा छिटो त्यसको प्रचार हुन्थ्यो, सम्बन्धित पक्षहरूले रियलाइज गर्थे होला। तर त्यो कुरा त्यहाँ बोल्न नदिने, त्यहाँ चाहिँ सार्वजनिक महत्त्वको विषय भएर पनि त्यसलाई त्यहाँ उठान गर्न नदिने कुराले संसदमा मान्यहरूले प्राप्त गरेका सूचना राख्ने कुरा अलिकति कुण्ठित भएको महसुस हामीले गरेको छौँ।
जुन किसिमको अहिले अध्यादेशको विषय पनि छ सरकारले ल्याएको, यो के हुन्छ?
यो चाहिँ अब फिर्ता हुन्छ हुन्न त सरकारले जवाब दिने कुरा हो। हामीले भनेको बाटो पनि बेठिक छ, अन्तर्वस्तु पनि बेठिक छ। अब संसद बोलाउनु थियो, दुई तिहाई भन्छ सरकारले।
सबै समितिमा बहुमत छ। फास्ट ट्र्याकबाट पास गर्न एक हप्तामा कानुन पास गर्न सकिन्छ, जबकि अध्यादेशको बाटो भनेको 60 दिन लाग्छ होइन। त्यसलाई प्रतिस्थापन गरेर चाहिँ निर्णय गर्नको निम्ति 60 दिन लाग्छ। 60 दिनको बाटोभन्दा त एक हप्ता चाहिँ निर्णय गर्ने बाटो सजिलो थियो होला नि। यो बाटो छोडेर जुन अध्यादेशको बाटो हिँड्यो, यो प्रक्रिया नै गलत छ। सरकारले चाहिँ फिर्ता लिनुपर्छ भन्ने त हाम्रो दृढ मत छ। फिर्ता लिनुपर्छ र कानुन बनाउने कुरा सहजतापूर्वक चाहिँ पार्लियामेन्टको खास गरी गरिमा, त्यसको मूल्य, त्यसको क्षेत्राधिकारलाई तलमाथि नबनाइकन कानुन बनाउने प्रक्रियालाई स्थापित गर्नुपर्छ।
अनि अर्को अन्तिम
चाहिँ खास गरी विवादित थियो त्यति बेला पनि एमसिसी परियोजना धेरै ठुलो चाहिँ कायापलट गर्ने परियोजना थिएन। खास गरी दुईटा मात्रै प्रोजेक्ट थिए। आम नेपाली जनताले असहमति राखेका थिए, जुन कुरा आज पुष्टि भएको छ। जनताले राखेको कुरा सही थियो। जनताले कहिलेकाहीँ सही कुरा उठाउँछन्, कहिलेकाहीँ मात्रै होइन, जनताले जहिले पनि सही कुराको छलफल चलाएका हुन्छन्, उठान गरेका हुन्छन् भन्ने कुरा पुष्टि भएको छ। र आफै अनुदान दिने, आफै फ्रड भन्न त अमेरिकाले मिल्दैन। अनुदान दिने कुरा हामीले भनेको भएदेखि त बरु के हो भनेर छानबिन गर्ने कुरा हुन्थ्यो। अब अनुदान चाहिँ आफै दिने अनि त्यो रकम चाहिँ फ्रड हो भनेर कसलाई भन्न खोजेको हो, त्यो हामीले बुझेको छैन। तर यसले के कुरा व्यक्त गरेको छ भनेदेखि हामी हाम्रै खुट्टामा हाम्रै जगमा मिल्ने प्रकृतिका, हाम्रो देशको राष्ट्रियता सार्वभौमिकतालाई तलमाथि नहुने प्रकृतिका कुनै प्रेसर, दबाब र बार्गेनिङको निम्ति आउने एड अनुदानहरू लिनु हुँदैन। सहजतापूर्वक चाहिँ देशको राष्ट्रियता सार्वभौमिकतालाई ख्याल गर्दै सहयोगको निम्ति आएका अनुदानहरू लिनुपर्छ। अरू चाहिँ विवादित अनुदान लिनुहुन्न भन्ने कुरा यसले पुष्टि गरेको छ।
यसको विरुद्धमा, यसको विषयमा राख्नुपर्ने हो नि।
सरकारले चाहिँ बोल्नुपर्छ, यस्ता विषयहरू बोल्नुपर्छ। सरकारले बोलोस्, हामी कुरा उठाउँछौँ।
हस् त, समय।